नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राजनीतिक कार्यक्रमहरू निर्वाध गर्न पाउने वातावरण सृजना गर्ने जिम्मेवारी सरकारको हो, जुन हुन सकेको देखिन्न। सुरक्षा चुनौतीको आंकलन, नेताहरूलाई पूर्व जानकारी जस्ता विषयमा कमजोरी देखिए मात्रै पनि तोकेको समयमा निर्वाचन कठिन बन्नेछ। राजनीतिक दलहरूले पनि नेता परिचालनमा विशेष ध्यान दिन आवश्यक छ। जो नेता जहाँ पुग्छ त्यही विरोध भइरहेको छ भने दलले जनताबाट एक खाले प्रतिरोधको संकेत हो, रोकौं भन्न सक्नुपर्छ। जुन कुरा न दलबाट भएको छ न सरकारले नै सुरक्षा व्यवस्थामा खास ध्यान दिएको छ। यसले दीर्घकालीन प्रभाव पार्नेछ। यता दलहरूले आगामी निर्वाचनका लागि एकल निर्वाचन चिन्ह लिने गरी सहमति समेत गरिरहेका छन्, जसले एकल निर्वाचन चिन्हबाट निर्वाचन जित्दा पछि हुने राजनीतिक ध्रुवीकरण र विवादको समाधानमा समेत कानुनी प्रावधान राख्न आवश्यक छ, जुन पहिलो निर्वाचित प्रतिनिधि सभाले गर्ने सुनिश्चितता गर्न आवश्यक छ। तर एकल निर्वाचन चिन्हबाट चुनाव लड्ने मामलामा ऊर्जा मन्त्री निकटको भनिएको कुलमान घिसिङको पार्टीले रञ्जिता श्रेष्ठ चौधरी नेतृत्वको नाउपासँग पनि सहकार्य गर्ने दावी गरिएको छ। यसले लिचीबारी भ्रष्टाचार आरोपमा धरौटी बुझाएर छुटेकी रञ्जिता श्रेष्ठ चौधरीसँगको सहकार्यलाई कसरी हेर्ने? नयाँ दलले जेनजी आन्दोलनपछि बनेका नयाँ पार्टीको पहिलो मुद्दा नै सुशासन, भ्रष्टाचार निवारण जस्ता देखिन्छन्। तर उनीहरूको सुशासनको वकालतलाई भ्रष्टाचार आरोपमा मुद्दा चलिरहेकाहरूसँगको सहकार्यले प्रश्न र नैतिकताको सवालमा घेर्नेछ। ध्यान सबैले सबै क्षेत्रमा दिन आवश्यक छ, सचेतना आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। सरकार र जेनजी बीच भदौ 23 र 24 को आन्दोलनलाई संस्थागत गर्ने विषयमा रस्साकसी। मस्यौदाको छलफलदेखि राजनीतिक दलको अवरोध हुन सक्ने, दलीय सहमति खोज्नुपर्नेमा जोड। विशेष महाधिवेशनको मिति तोक्न माग गर्दै गगन थापा पक्षधरले गरे सार्वजनिक अपिल, हस्ताक्षरको सम्मान गर्न माग। कांग्रेसमा दुई धारको राजनीति चर्किँदै।
त्यो ठाउँको नागरिकको भावना समेटेर राजनीति गर्नुभएको छ। थोरै दुई चारजना नेताहरूको लागि मात्र राजनीति गरिरहनु भएको छ र।
जेनजी आन्दोलनपछि बालेनको मौन समर्थनदेखि रवि कुलमान मिल्ने नमिल्ने चर्चा चुलिँदै छलफलले सार्थकता नपाएको रासोपाको दावी। विवेकशील साझा रासोपासँगको एकतामा। नेपाल टेलिकमको बिलिङ प्रणालीको गोलमाल सार्वजनिक भएपछि टेलिकममा तनाव र विवाद, प्रक्रियामै षड्यन्त्रपूर्वक काम गरिएको खुलासा, 5G सेवा नराम्ररी प्रभावित। र एनपीएल दोस्रो संस्करणमा विराटनगर किङ्सको पहिलो हार, चितवन 48 रनले विजयी। रञ्जित कुमार एक्लैले लिए 5 विकेट, हारका बावजुद पनि विराटनगर दोस्रो स्थानमै। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनलाई संस्थागत गर्नका लागि विभिन्न समूह व्यक्तिहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई सम्झौताको मस्यौदा बुझाएका थिए। त्यसमा सरकारले मस्यौदाको भाषालाई केही सुधार गरेर राष्ट्रपति कहाँ पठाएको चर्चापछि राजनीतिक दलहरूले यस्तो सम्झौतामाथि प्रश्न गर्न थालेका छन्। एक रिपोर्ट।
गएको कार्तिक 28 गते Gen Z Movement Alliance, Council of Gen Z र जेनजी फ्रन्टले प्रधानमन्त्री सुशीला कार्की समक्ष एकीकृत जेनजी आन्दोलनको जनादेश सम्बन्धमा जनआन्दोलनकारी र राज्य पक्ष बीचको प्रस्तावित सम्झौता पत्र बुझाएका थिए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुग्दै प्रधानमन्त्री कार्कीलाई सम्झौता पत्रको मस्यौदा जेनजी समूहहरूबाट बुझाइएको थियो। सम्झौता पत्र मार्फत उनीहरूले देशमा जरा गाडेर बसेको कुशासन, भ्रष्टाचार, दण्डहीनता र सार्वजनिक संस्थानमा व्याप्त अव्यवस्थाका कारण जेनजी विद्रोह भएको उल्लेख गर्दै आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न राज्य गम्भीर हुनुपर्ने उल्लेख गरेका छन्। सम्झौता पत्रमा जनआन्दोलन मार्फत उठाइएका मागहरूको व्यवस्थापन गर्दै उत्तरदायी, पारदर्शी र जनमुखी शासन व्यवस्थित रूपमा स्थापना गर्न सरकार तयार हुनुपर्ने र त्यसका लागि आवश्यक वातावरण बनाउन सबै राजनीतिक दल तथा राज्य संयन्त्रले सहकार्य गर्नुपर्ने उल्लेख छ। आन्दोलनमा दमन गरेका तत्कालीन केपी ओली नेतृत्वको सरकार पक्षका सबैलाई अभियोजन र कारवाही सिफारिस गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले गहिरो छानबिन तथा अनुसन्धान गर्नुपर्ने समेत उनीहरूको माग छ। जेनजी समूहहरूले सामाजिक सञ्जालको डिजिटल प्रयोग मार्फत नागरिक सशक्तिकरणलाई नेपालमा दिगो राजनीतिक अभ्यासका रूपमा विकास गर्नुपर्ने आजको आवश्यकता भएको बताउँदै डिजिटल माध्यमलाई जनउत्तरदायी शासन व्यवस्थाको आधार बनाउने प्रस्ताव समेत गरेको छ। प्रस्तावित सम्झौता पत्रमा सामाजिक, आर्थिक, राजनीतिक तथा प्रशासनिक सुधारका विभिन्न रोडम्याप समेत समावेश गरिएका छन्।
यी प्रस्ताव मस्यौदाको रूपमा अन्तिम चरणमा पुगेका छन्, जसले सरकारसँग सम्झौताको विषयमा राजनीतिक दलहरूले प्रश्न उठाउन थालेका छन्। जेनजी समूहहरूले सरकारलाई बुझाएको सम्झौता राजनीतिक दललाई समेत संलग्न बनाएर सर्वस्वीकार्य बनाउनुको सट्टा सरकारले भने राष्ट्रपति कहाँ पठाएको छ, जसले राजनीतिक द्वन्द्वको खतरा बढ्ने देखिन्छ भने जेनजी आन्दोलनको सर्वस्वीकार्यतामाथि समेत प्रश्न उठ्ने र चुनावपछि आउने सरकारले धरपकड बढाउने खतरा देखिन्छ, जसको छनक दलहरूले भदौ 24 गतेको आन्दोलनलाई जेनजी आन्दोलन भन्न नसकिने प्रष्ट भाषामा भन्न थालेका छन्। राजनीतिक दललाई विश्वासमा लिन किन आवश्यक? अन्तरिम सरकार निर्वाचनपछि बिदा हुनेछ। तोकिएको समयमै निर्वाचन सम्पन्न भएमा चैत पहिलो साताभित्र नयाँ सरकार बनिसक्नेछ, जसमा अहिलेकै पुराना भनिएका दलहरूले निर्वाचन हार्ने निश्चितता केही छैन, जसका कारण पुराना दलहरूले नै सरकार निर्माण गर्ने अवस्थामा यी दलहरूले जेनजी आन्दोलनलाई संस्थागत गर्ने यो सरकारको निर्णयमा धमाधम कैँची लगाउने र धरपकड गर्न थाल्ने स्थिति बनेमा यसले द्वन्द्व सृजना गर्नेछ। भर्खर निर्वाचनबाट आएको सरकारले गरेका निर्णयमा बाहिर आन्दोलन जे जस्ता बन्ने स्थितिमा पनि द्वन्द्व, अस्थिरता र राजनीतिक सङ्कट थप गहिरिने खतरा बढ्नेछ। यसकारण अन्तरिम सरकारले जेनजी आन्दोलनलाई संस्थागत गर्नका लागि अहिले नै राजनीतिक दलसँग संवाद, सहकार्य र उनीहरूको पनि सर्वस्वीकार्यता लिएर अघि बढ्नुको विकल्प छैन। अन्यथा यो सरकार बिदा भए पनि जेनजी आन्दोलनमा होमिएकाहरूमाथिको कारवाही धमाधम हुने खतरा बढ्नेछ। दलहरूको अब्जेक्सन। भदौ 24 गतेको आन्दोलनलाई आपराधिक भनिएको छ, तर 23 गते सरकारले गरेको धरपकड पछिको स्थिति हो भन्न सक्ने स्थिति अब नबन्ने खतरा बढ्दै गएको छ। 24 गतेको घटना उत्तेजित भिडले गरेकोदेखि आपराधिक मनसाय बोकेर गरिएका अपराध एकै स्थानमा आइपुग्ने खतराका बीच दलहरूले सरकार र जेनजीको सम्झौतामाथि अब्जेक्सन जनाउनु खतराको घन्टी हो। यसलाई समयमै निराकरणको बाटोमा लैजानुको विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल टेलिकमको बहुप्रतीक्षित नयाँ बिलिङ प्रणाली खरिद प्रक्रियामा अनियमितता र मिलेमतोको पर्दाफास हुँदा देशको सबैभन्दा ठूलो दूरसञ्चार कम्पनीको प्रशासन र पारदर्शितामाथि प्रश्न उठ्न थालेका छन्। करोडौं रुपैयाँको ठेक्का बढाएर कानुनी प्रावधानको उल्लङ्घन गर्दै प्रतिस्पर्धालाई खुम्च्याउने गरी बनाइएका बोलपत्रका मापदण्ड र मूल्याङ्कन समितिमा राजनीतिक स्वार्थ र प्रभाव खेलेको विषय सार्वजनिक भएपछि टेलिकममा नेतृत्व र प्रशासनमा व्यापक असन्तुष्टि र विवाद सुरु भएको छ। यसले नेपालको दूरसञ्चार क्षेत्रमा थप जोखिम र आर्थिक चुहावटको खतरा समेत बढाएको छ। प्रस्तुत छ टिभी जर्नलिस्ट एलिसा अर्यालले तयार पारेको यो रिपोर्ट।
नेपाल टेलिकमले नयाँ प्रविधियुक्त बिलिङ प्रणालीको लागि ल्याएको टेन्डरमा व्यापक मिलेमतो भएको तथ्य सार्वजनिक भएको छ। सरकारी अध्ययन समितिको प्रतिवेदन अनुसार टेलिकमको आन्तरिक निर्णय प्रक्रिया, बोलपत्र निर्माणदेखि प्रतिस्पर्धी छनौट र प्राविधिक मापदण्डसम्म अनेक अनियमितता देखिएका छन्। यसले टेन्डर मामलालाई सामान्य विवादभन्दा बढी सार्वजनिक सरोकारको विषय बनाएको छ। अध्ययन समितिले यो टेन्डरमा भएका गलत प्रक्रिया र स्वार्थ बाजिने पक्षहरूको खुलासा गर्दै टेलिकमको खरिद प्रणालीमा दीर्घकालीन सुधारको आवश्यकता औँल्याएको छ। यस घटनाले नेपाल टेलिकमको पारदर्शिता र प्रशासनिक जिम्मेवारीमा प्रश्न उठाएको छ भने सरकारी निकायहरूमा पनि सुनवाई र नियन्त्रणको अभावमाथि ध्यान केन्द्रित गरेको छ। नयाँ प्रणालीको आवश्यकता तर प्रक्रियामै प्रश्न। टेलिकमले प्रयोग गरिरहेको अनलाइन चार्जिङ सिस्टम र कस्टमर सपोर्ट सिस्टम 12 वर्ष पुराना हुन्। 2G, 3G को समयानुकूल बनेका यी प्रणाली 4G को दायरा समेत धान्न धौधौ हुँदा टेलिकमले बिलिङ प्रणालीलाई नयाँ बनाउनु पर्ने आवश्यकता साझा थियो। यही कारण 2079मा एसियन इन्फो लिङ्क चाइनासँग भएको 4 वर्ष सम्झौता सकिने लाग्दा टेलिकमले नयाँ बिलिङ सिस्टम खरिद प्रक्रिया अघि बढायो। 2082 वैशाख 24मा जारी बोलपत्रमा दुई कम्पनी होङ क्लाउड टेक्नोलोजी चीन र हुवावे टेक्नोलोजीले प्रस्ताव दिए। तर प्राविधिक मूल्याङ्कनमा नै हुवावे मात्र योग्य ठहरिएपछि प्रतिस्पर्धा नै सङ्कुचित गर्ने निर्णय विरुद्ध पाटन उच्च अदालतमा मुद्दा दर्ता भयो। अदालतले प्रक्रिया रोकेको केही समयमै देशमा जेनजी आन्दोलनपछि सत्ता फेरबदल भयो र नयाँ सञ्चार मन्त्री जगदीश खरेलले प्रक्रिया स्थगित गर्दै छानबिन समिति बनाए। यतिबेला समितिले मिलेमतो, कानुनी उल्लङ्घन र स्वार्थ बाजिने निर्णयहरू भएको ठहर गरिदिएको छ। खरिद ऐनको प्रत्यक्ष उल्लङ्घन। टेलिकमले बोलपत्र कागजात निर्माणमै सार्वजनिक खरिद ऐन तथा नियमावलीको उल्लङ्घन गरेको सरकारी छानबिन समितिको पहिलो निष्कर्ष रहेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको नमुना बोलपत्रका आधारभूत प्रावधान संशोधन गर्न नपाइने स्पष्ट व्यवस्था छ, तर टेलिकमले आफ्नो अनुकूल हुने गरी अतिरिक्त शर्त थपेर प्रतिस्पर्धा नै घटाइदिएको समितिको निष्कर्ष छ। सबैभन्दा विवादास्पद पक्ष OCS र CSS दुई फरक प्रणाली भएर समेत संयुक्त रूपमा खरिद गर्न लागि विषय हो। अलग अलग मागिएको भए पनि थोरै कम्पनी प्रतिस्पर्धामा आउँथे, तर संयुक्त मागेर टेलिकमले एकल कम्पनीलाई फाइदा पुग्ने वातावरण तयार गरेको आरोप समितिले लगाएको छ। होल क्लाउडलाई अयोग्य ठहराउने निर्णय पनि यही संकीर्ण स्पेसिफिकेसनकै कारण भएको समितिको भनाइ छ। स्वार्थ द्वन्द्वको आफू खुसी व्याख्या।
टेलिकमले प्रतिस्पर्धी दूरसञ्चार कम्पनीहरूलाई सेवा वा उपकरण उपलब्ध गराउने कम्पनीलाई टेन्डरमा भाग लिन नपाइने प्रावधान राखेको थियो। यी कम्पनीसँग स्वार्थबाजी नै भएकाले निषेध गरिनुपर्ने टेलिकमको तर्क थियो, तर अध्ययन समितिको ठहर उल्टो छ। टेलिकमकै कोर नेटवर्क सञ्चालनमा जोडिने ठेकेदारहरूलाई बिलिङ प्रणालीमै प्रवेश दिने व्यवस्था गरेको छ, जुन स्वार्थ बाजिने जोखिम अझ गम्भीर देखिन्छ। यस्तो व्यवस्था राजस्व चुहावटदेखि डेटा सुरक्षासम्म गम्भीर प्रभाव पार्न सक्ने समितिको चेतावनी छ। सबैभन्दा ठोस प्रश्न प्राविधिक पक्षमा उठेको छ। टेलिकम निश्चित उत्पादक इन्टेलको पुरानो मोडलको प्रोसेसर अनिवार्य रूपमा उल्लेख गरेको पाइएको छ। बोलपत्रमा इन्टेल जियोन प्लेटिनम 8000 सिरिज उल्लेख हुनु स्वयं प्राविधिक निष्पक्षताको उल्लङ्घन हो, किनकि बजारमा त्यही क्षमताका अन्य कम्पनीका प्रोसेसर उपलब्ध छन्। इन्टेलकै नयाँ शक्तिशाली मोडल उपलब्ध हुँदाहुँदै पुरानो मोडल रोजिएको छ। यस कारण पनि निश्चित कम्पनीलाई फेभर गर्ने आशंका थप बलियो बनेको छ। छानबिन समितिले यसलाई प्रत्यक्ष मिलेमतो र सार्वजनिक खरिद ऐन विपरीतको काम भनेको छ। 5G लाई नै बेवास्ता। नेपालमा 5G परीक्षणका बहस वर्षौंदेखि चले पनि टेलिकमको नयाँ बिलिङ टेन्डर भने 5G अनुकूल छैन। सन् 2019मा तयार गरिएको डिजाइन पुरानो र अद्यावधिक नभएको भन्दै प्राविधिक विज्ञहरूले यसलाई अव्यवहारिक ठहर गरेका छन्। यसको अर्थ टेलिकमले अहिले खरिद गर्न लागिरहेको प्रणालीले 5G सेवामा बदलिँदा फेरि नयाँ लगानी गर्नुपर्नेछ। छानबिन समितिले यो निर्णयलाई आर्थिक अनुपादकता र दीर्घकालीन योजना अभावसँग जोडेर गम्भीर त्रुटि बताएको छ। मूल्याङ्कन समितिमा कानुन अधिकृत रहनुपर्छ भन्ने टेलिकमको आफ्नै विनियमावलीको व्यवस्था हो, तर बिलिङ टेन्डर मूल्याङ्कन समितिबाट कानुन शाखाका कर्मचारीलाई नै बाहिर राखिएको पाइएको छ। कानुन शाखाले सामान्यतया खरिद प्रक्रियामा कडा प्रश्न उठाउने भएकाले आफू अनुकूल व्यक्ति राख्न यस्तो सीमित समिति गठन गरिएको समितिको निष्कर्ष छ। यो नै प्रतिस्पर्धा सङ्कुचनको मूल जड भएको छानबिन प्रतिवेदनले औँल्याएको छ। कसरी बढ्यो लागत? 2081 चैत 4मा टेलिकम सञ्चालक समितिले बोलपत्र कागजातमा स्कोप थप्दै लागत अनुमान वृद्धि गर्न अनुमति दियो। 3 अर्ब 98 करोडको काम 4 अर्ब 33 करोड पुर्याइएको थियो। स्पेसिफिकेसन परिवर्तनका नाममा बजेट वृद्धि गरियो र त्यसले टेन्डरलाई एक निश्चित संरचना दिन खोजेको अध्ययन समितिको भनाइ छ। 31 अगस्त 2025मा हुवावे मात्र योग्य भन्दै टेलिकमले आर्थिक प्रस्ताव खोल्ने तयारी गर्यो, तर जेनजी आन्दोलनका कारण मुलुक अस्थिर हुँदा मिति सारियो। नयाँ सरकार आएपछि मन्त्री जगदीश खरेलले प्रक्रिया रोकेर मणिराम गेलाल संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरे। समितिले मङ्सिर 4मा 50 पृष्ठभन्दा लामो प्रतिवेदन बुझाउँदै बोलपत्र प्रक्रिया पुनः समीक्षा गर्नुपर्ने सुझाव दिएको छ। छानबिन समितिका मुख्य सुझावहरू: बोलपत्र कागजात सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको नमुनासँग सारभूत रूपमा फरक नहोस्। OCS online charging system र CSS customer support सिस्टमको संयुक्त माग प्रतिस्पर्धा विरुद्ध भएकाले फरक फरक प्रक्रियाबाट खरिद गर्नुपर्ने। 5G प्रविधिलाई सक्षम बनाउने, भविष्यपरक तथा अन्तर्राष्ट्रिय स्तरको मूल्य मान्यतालाई समेट्ने स्पेसिफिकेसन तयार गर्नुपर्ने। स्वार्थ द्वन्द्वलाई स्पष्ट रूपमा परिभाषित गरी प्रतिस्पर्धा नखुम्च्याउने व्यवस्था मिलाउनु पर्ने। टेलिकमले आफ्ना सेवा प्रयोगकर्ताको डेटा सुरक्षालाई प्राथमिकता दिनुपर्ने। ठेक्का प्रक्रियामा कानुन शाखा अनिवार्य रूपमा समावेश गर्नुपर्ने। नयाँ प्रविधि छिटो परिवर्तन हुने भएकाले अप टु डेट डिजाइन अनुसार पुनः बोलपत्र निकाल्ने। टेलिकमको डिजिटल रूपान्तरण कुन दिशातर्फ? बिलिङ प्रणाली कुनै पनि दूरसञ्चार सेवाको मेरुदण्ड हो। ग्राहकको सेवा शुल्क, डेटा प्रयोगदेखि राजस्व सङ्कलनसम्म सबै यही प्रणालीमा भर पर्छ। टेलिकम जस्तो सरकारी दूरसञ्चार सेवा प्रदायकले यसलाई पारदर्शिता, प्रतिस्पर्धा र प्राविधिक तादम्यता सहित अघि बढाउनु पर्ने अपेक्षा स्वाभाविक हो। तर छानबिन समितिको प्रतिवेदनले उठाएका प्रश्न, निश्चित कम्पनीलाई फाइदा, सार्वजनिक खरिद ऐनको उल्लङ्घन, प्रविधिको प्राविधिक मिलेमतो, 5G व्यवस्था, समिति गठनमा अनियमितता, यी सबैले टेलिकमको 5 अर्बको बिलिङ टेन्डरलाई शङ्काको घेरामा पुर्याइदिएका छन्। यस घोटालाले नेपाल टेलिकम जस्तो संस्थाको खरिद प्रक्रिया पारदर्शी र निष्पक्ष हुनुपर्ने आवश्यकतालाई पुनः स्पष्ट पारेको छ। 5G प्रविधि र आधुनिक दूरसञ्चार सेवाका लागि अत्यावश्यक नयाँ बिलिङ प्रणाली खरिद गर्दा सार्वजनिक खरिद ऐन र नियमावलीको कडाइका साथ पालना गरिनु अनिवार्य छ। स्वार्थ र मिलेमतोको राजनीति हटाई प्रतिस्पर्धालाई खुला राख्नु, उपयोगकर्ताको डेटा सुरक्षालाई सर्वोच्च प्राथमिकता दिनु र सरकारी निकायले अनुगमन तथा नियमनको कडाई गर्ने जिम्मेवारी नजिकबाट निभाउनु अब नेपाल टेलिकमको विश्वास पुनः स्थापना गर्ने बाटो हो। यसो नगरे भविष्यमा ठूलो आर्थिक र प्राविधिक घाटा भोग्नुपर्ने देखिन्छ।
कंग्रेस केन्द्रीय समिति बैठकमा विशेष महाधिवेशनको अडान कायमै राखेको महामन्त्री गगन थापा समूहले बुधबार विशेष भेला आयोजना गरेर विशेष महाधिवेशन गर्न पार्टीभित्र दबाव बढाएको छ।
पार्टीभित्र तत्काल नियमित महाधिवेशनको मिति घोषणा गर्न संस्थापन पक्षले अटेर गरेपछि गगन समूहले विशेष महाधिवेशनको मुद्दालाई बटम लाइन नै बनाएको छ। पार्टीका करिब 55% महाधिवेशन प्रतिनिधिहरूले राखेको मागलाई पार्टीले अनदेखा गरेर जान नहुने भन्दै थापा समूहले दबाव बढाएको हो। एक रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन थापा समूहले बुधबार काठमाडौँमा एक भेला आयोजना गरेर विशेष महाधिवेशनका लागि दबाब दिएको छ। पार्टीका पुराना नेता ओमकार श्रेष्ठको अध्यक्षतामा भएको भेलामा देशभरका गगन पक्षका महाधिवेशन प्रतिनिधिहरूको सहभागिता थियो। यद्यपि गगन थापा आफू भने भेलामा सहभागी भएनन्। उक्त समूहको भेलालाई स्वागत गर्दै कांग्रेस नेता गुरु घिमिरेले पार्टीको संस्थापन पक्षले नियमित महाधिवेशनको लागि कुनै चासो नदेखाएको र महाधिवेशनलाई 1.5 वर्षपछि धकेल्ने खेलतर्फ लागेकाले विशेष महाधिवेशनमा लैजान दबाब दिनुपर्ने बताए। उनले जेनजी आन्दोलनपछि कांग्रेसको नीतिमा सुधार, नयाँ पुस्तालाई पार्टीमा स्थानान्तरण दिनुपर्ने माग राख्दा पार्टीको बैठक लम्ब्याउने रणनीतिमा संस्थापन पक्ष लागेकाले विशेष महाधिवेशनको विकल्प नरहेको तर्क गरे।
विशेष महाधिवेशनको प्रस्ताव पार्टीमा विग्रह होइन, यहाँ कसैको फर्जी छैन हस्ताक्षर। केही सोनाम भन्ने नेताहरू जीवनभर पचासौँ वर्ष सत्ताको चास्नीमा डुबेर पार्टीको विभिन्न ओहदामा चाहिँ बसेर फेरि अहिले पार्टीका होनहार साथीहरूलाई, जसले पार्टी बचाए, सङ्कटकालमा पार्टी बचाए, माओवादी कालमा पार्टी बचाए, पञ्चायत कालमा पार्टी बचाए, हरेक अप्ठ्यारोमा पार्टी बचाए, ती साथीहरूको हस्ताक्षरलाई फर्जी हस्ताक्षर।
कांग्रेसमा विशेष महाधिवेशनको प्रस्ताव केन्द्रीय समितिबाटै पास गर्नुपर्ने व्यवस्था विधानमा छ, तर गगन समूह केन्द्रीय समितिमा संस्थापन समूहभन्दा कमजोर छ। यस्तो अवस्थामा विशेष महाधिवेशनको प्रस्ताव केन्द्रीय समितिबाट पारित हुन निकै कठिन देखिन्छ। तर गगन समूहका नेताहरू देउवा समूहमा समेत फुट आइसकेको हुनाले नियमित महाधिवेशनको मिति तोकेर अगाडि नबढे विशेष महाधिवेशनको पक्षमा केन्द्रीय समितिमा समेत बहुमत पुग्ने दावी गर्छन्।
27-28 जना संस्थापन पक्षकै फरक मत राखेर आइरहनु भएको छ चुनाव अगाडि महाधिवेशन भनेर। भनेको यो हामीले के उहाँहरूलाई आइज बाबु आइज बाबु भनेर ल्याएको हो र? उहाँहरूले आफ्नै लागि पनि त राजनीति गर्नुभएको छ। आफू जुन ठाउँमा राजनीति गर्नुभएको छ त्यो ठाउँका नागरिकको भावना समेटेर राजनीति गर्नुभएको छ। थोरै दुई चारजना नेताहरूको लागि मात्र राजनीति गरिरहनु भएको छ र जनताको भावना प्रतिनिधित्व गरेर उहाँहरू त्यही जनतासँग भोलि घुलमिल हुन जानु पर्दैन। अनि त्यो जनता एकातिर नेताहरूकोतिर गरेर राजनीति चल्छ।
संस्थापन समूहले नियमित महाधिवेशन गर्ने समयमा विशेष महाधिवेशनको माग राख्नुको अर्थ नहुने भन्दै फागुनको निर्वाचन अगाडि नियमित महाधिवेशन हुने समय अवधिका कारण असम्भव भएको बताउने गरेका छन्। अहिलेसम्म कांग्रेसमा क्रियाशील सदस्यताको टुङ्गो लागेको छैन। क्रियाशील सदस्यता समेत टुङ्गो नलागेको भन्दै नियमित महाधिवेशन हुन नसक्ने र निर्वाचन अगाडि विशेष महाधिवेशन गर्दा त्यसले पार्टीलाई निर्वाचनमा ठूलो असर गर्ने दावी संस्थापन समूहको छ। नियमित महाधिवेशन पनि नगर्ने र विशेष महाधिवेशन पनि नगर्ने भए देउवाकै नेतृत्वमा निर्वाचनमा होमिनुपर्ने बाध्यता कांग्रेसमा हुन्छ। नेतृत्व परिवर्तन नगरी निर्वाचनमा कांग्रेस गए त्यसले जनतामा निराशा उत्पादन गर्ने र त्यसको असर मतदानमा पर्ने भन्दै जनताले चाहेको नेतृत्व परिवर्तन गरेर मात्रै निर्वाचनमा जानुपर्ने भएकाले पनि विशेष महाधिवेशन आवश्यक रहेको गगन समूहका केन्द्रीय सदस्यहरू बताउँछन्।
जनताको लोकप्रिय पार्टी बनाउन, जनमैत्री पार्टी बनाउन, नेपाली कङ्ग्रेस पार्टीलाई माथि आएको चुनौतीहरूको पनि सामना गर्न र संविधानमाथि र मुलुकमाथि आएको चुनौतीको पनि सामना गर्नका निम्ति नेपाली कङ्ग्रेस पार्टीले विशेष महाधिवेशनबाट भए पनि नयाँ नेतृत्व लिएर निर्वाचनमा जानुपर्छ र त्यो म्यान्डेटबाट संविधानमा पनि लिग ल्याउने, नेपाली जनताले जेनजी पुस्ताको भावनाबाट ल्याएका नयाँ राजनीतिक मुद्दाहरूलाई पनि सम्बोधन गर्नुपर्ने गर्नका लागि हामीले विशेष महाधिवेशनको माग गरेका हौँ।
निर्वाचनमा होमिँदा कांग्रेसले आफूलाई परिवर्तन गरेको महसुस जनताले गर्नुपर्ने बाध्यता छ। तत्काल महाधिवेशन नभए विशेष महाधिवेशनबाट भए पनि कांग्रेसले आफूलाई परिवर्तन गरेको सन्देश दिनुपर्छ। महाधिवेशन प्रतिनिधिहरूले ग्राउन्डको भावना बुझेर पार्टीमा विशेष महाधिवेशन हुनुपर्ने भन्दै हस्ताक्षर सङ्कलन गरेर पार्टीमा पेश गरेका थिए। विशेष परिस्थितिमा पेश भएको महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई नकारेर केन्द्रीय समिति अगाडि बढ्न नहुने भेलामा आएका प्रतिनिधि र महासमिति सदस्यहरूको भनाइ छ।
2017को जुन संशोधित विधान छ त्यसमा धारा 43मा लेखेको छ नेपाली कङ्ग्रेसको प्रत्येक 4 वर्षमा चाहिँ चुनाव हुनु पर्यो, यो महाधिवेशन हुनु पर्यो। तर संस्थापक पक्षले त्यसलाई चाहिँ नटेरिकन करिब 4 वर्षसम्म क्रियाशीलका इस्युहरू सोल्भ नगरिकन त्यत्तिकै यसलाई फेरि विगतका केही इतिहासमा केही अप्ठ्यारा परिस्थितिमा 1.5 वर्ष सार्ने गरेको भनेर त्यही कुरालाई चाहिँ त्यही दिमागमा राखेर उहाँहरूले चाहिँ महाधिवेशन गर्ने छाँट ल्याउनु भएन।
विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको विधानभित्रको कुरा हो।
यो बाहिरको कुरा पनि होइन, कुनै अक्षरश शब्दहरू कुनै बाहिरबाट ल्याएर पनि हामीले यो अभियान सञ्चालन गरेको होइन। त्यसले गर्दाखेरि विशेष समयमा विशेष परिस्थितिले सृजना भएको र विधानहरू नै रहेकोले गर्दाखेरि विशेष महाधिवेशन हुन्छ।
विशेष महाधिवेशन पक्षले गरेको बुधबारको बेलामा कांग्रेसका दुईवटा प्रदेशका सभापति, 4 केन्द्रीय सदस्यसहित जिल्ला स्तरका नेताहरूको समेत उपस्थिति थियो। भूगोलमा बसेर काम गर्नुपर्ने कांग्रेस कार्यकर्ताहरू अहिलेकै अवस्थामा जनतामा जान अप्ठ्यारो हुने बताइरहेका छन्। जनतामा कांग्रेस रूपान्तरण र पुनर्गठन भएको सन्देश जानुपर्ने उनीहरूको भनाइ छ। त्यसैले महाधिवेशनको मिति तत्काल तोक्न सक्ने अवस्था नभए विशेष महाधिवेशन भए पनि गर्नुपर्ने सन्देश बोकेर आफूहरू काठमाडौँ आएको कांग्रेसका जिल्ला स्तरीय नेताहरूको समेत भनाइ छ।
र नियमित महाधिवेशन सकिँदैन भने नयाँ नेतृत्व, नयाँ नीति, नयाँ नेतृत्व र नयाँ चुनाव भन्ने नारा बनाएका छौँ हामीले जिल्लामा। जिल्ला कार्य समितिले निर्णय नै गरेका छौँ। नीति नयाँ हुनुपर्छ, अब काङ्ग्रेसले नेपाललाई कुन बाटोमा कसरी अगाडि बढाउँछ भन्ने र त्यसको नेतृत्व जसले नीति ल्याउन सक्छ त्यसैले नेतृत्व गरेर अगाडि बढ्नुपर्छ, जसलाई नयाँ नेतृत्व भनेका छौँ। र अब गर्न लागि भनिएको नयाँ आम चुनावमा हामी नयाँ अनुहार लिएर जान सक्छौँ, त्यसले मात्रै नेपाली काङ्ग्रेसलाई जनताबीच फेरि स्थापित गर्न सक्छ भन्ने हाम्रो मान्यता गोर्खाको छ।
केन्द्रदेखि जिल्ला र वडा तहसम्म नै गगन समूहले पार्टीभित्र विशेष महाधिवेशन गर्नुपर्ने भन्दै दबाब बढाइरहेको छ। तर संस्थापन पक्षले भने गगन समूहले पार्टीको सङ्कटको बेलामा पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्नेमा पार्टीभित्र गुटगत राजनीति गरेर अगाडि बढेको भन्दै आरोप लगाइरहेको छ। संस्थापन र गगन समूह एक अर्को पक्षसँग नझुक्ने भन्दै आफ्नो अडान कायमै राखेर अगाडि बढिरहेका छन्, जसले गर्दा पार्टी गुटलाई झनै बलियो बनाएको छ। जसले गर्दा विगतमा जस्तो आगामी निर्वाचनमा आफ्नै पार्टीका उम्मेद्वारमाथि अन्तर्घात हुने सम्भावना उत्तिकै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेकपा एमालेका नेता महेश बस्नेतले केपी ओलीलाई अध्यक्ष बनाएर फेरि प्रधानमन्त्री बनाएर छोड्ने दावी गरेका छन्। कैलालीको धनगढीमा आयोजित युवा संघको राष्ट्रिय जागरण भेलालाई बुधबार सम्बोधन गर्दै बस्नेतले यस्तो दावी गरेका हुन्। ओलीसँग अध्यक्षमा अन्य व्यक्तिले प्रतिस्पर्धा गर्ने तयारी एमालेमा चलिरहेका बेला उनले ओलीको विकल्प कोही हुनै नसक्ने जिकिर गरेका हुन्।
यो महाधिवेशनमा विदेशी दलालहरूलाई देखाउने नै हो, यो महाधिवेशनमा राष्ट्रिय हतियारलाई देखाउने नै हो, दलाल पुँजीपतिहरूलाई देखाउने नै हो। मैले धेरै ठाउँमा भनेको छु, आमा दिदीबहिनीहरूले कहिले काहीँ गहना किन्नु भने टिकटक गीत बनाएर भन्नुहुन्छ, देखाएकै हो। हामी केपी ओलीलाई फेरि पनि अध्यक्ष बनाएर देखाउने नै हो, देखाउने नै हो।
एमाले बनाएको युथ फोर्सले प्रहरीको मनोबल उकास्ने र राष्ट्रियताको पहरेदार गर्ने महेश बस्नेतको भनाइ छ। त्यस्तै कार्यक्रममा बोल्दै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले एमाले पार्टी नेपालका पार्टीहरूको राजा भएको दावी गरे।
एमाले सही विचार पोखेको छ, सही नीति बोकेको छ र सही विचार कहाँबाट आउँछ त सही विचार नेतृत्वबाट आउँछ। नेतृत्व कहाँबाट पैदा हुन्छ? सङ्घर्षबाट पैदा हुन्छ।
चराको राजा भए जस्तै, जङ्गली जनावरको चाहिँ राजा चाहिँ सिंह भएको जस्तै यो पार्टीहरू बिचको नै राजा नेकपा एमाले हो। युवाहरूको बिचको पनि सबभन्दा ठुलो शक्तिशाली पार्टीको राजा चाहिँ राष्ट्रिय युवा सङ्घ हो।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य रहेका बस्नेत विरुद्ध धनगढीमा जेनजी युवाहरूले विरोध प्रदर्शन समेत गरेका थिए। बुधबार बिहान धनगढी बजारमा प्लेकार्ड सहित सडकमा उत्रिएका युवाहरूले बस्नेतले जेनजी आन्दोलनप्रति देखाएको आक्रामक अभिव्यक्तिको विरोध जनाएका हुन्। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको।
हिसारको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
Abarjana Trading Private Limited.
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै कनेक्टेड।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
टेस्टमा बेस्ट मम्मी अनि एभरेस्ट।
हामी निरन्तर न्युजमा छौँ। सर्लाहीको मलङ्गवा नगरपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत हाजिर भए पनि नगरपालिकाको खाता सञ्चालन भने पुरानै हाकिमको नामबाट भइरहेको छ। नगरपालिकाकी नगर उपप्रमुख शकुन्तला देवीको अध्यक्षता र विभिन्न 9वटा वडा अध्यक्षको समर्थनमा 10 दिने लामो आन्दोलन पश्चात मलङ्गवा नगरपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत होमप्रसाद घिमिरे हाजिर भएका थिए। तर नयाँ अधिकृत हाजिर भए पनि काम भने पुरानो कर्मचारीबाट चलिरहेको छ। एक रिपोर्ट।
सर्लाहीको मलङ्गवा नगरपालिकामा चल्दै आएको दलाली प्रवृत्ति र पुराना हाकिम र दलालको सेटिङ भत्काउनका लागि नगर उपप्रमुख सहितको वडा अध्यक्षले तालाबन्दी गरी आन्दोलन थालेका थिए। 10 दिने लामो तालाबन्दी पश्चात नयाँ प्रमुख प्रशासकीय अधिकृत होमप्रसाद घिमिरे आएपछि दलाली प्रवृत्ति नगरपालिकाबाट निरुत्साहित हुने आशामा तालाबन्दी खोल्न सहमति भएको थियो। सहमतिपछि तालाबन्दी खोलिए पनि मलङ्गवा नगरपालिकाको अवस्था जिउका त्युँ रहेको आन्दोलनमा सहभागी वडा अध्यक्षहरूको भनाइ छ। नयाँ हाकिम घिमिरे आए पनि खाता सञ्चालन भने पुरानै हाकिम होमनाथ सुवेदीबाट हुँदै आएपछि आन्दोलनकर्ता वडा अध्यक्षहरू निराश भएका छन्। सहमतिको नाममा ठगेको वडा नम्बर 2 का अध्यक्ष धीरेन्द्र शाहले आरोप लगाए। नयाँ हाकिम हाजिर भइसकेको भए पनि चोर बाटोबाट पालिकाको खाता सञ्चालन पुरानै हाकिमबाट हुनु हामीलाई स्वीकार्य नभएको बताए। यस्तो बदनियतपूर्ण निर्णय तुरुन्तै नसच्याए अझ कडा आन्दोलन गर्न बाध्य हुने वडा अध्यक्ष शाहले चेतावनी दिएका छन्।
कडा रूपमा लिन्छौँ। यो त चोर बाटोबाट अब यो यस्तोले त हामीलाई यो लागिरहेछ कि यो मलङ्गवा नगरपालिकाको यो चाहिँ जिम्मेदार प्रथाको मेयर नागेन्द्र प्रसाद यादवले चाहिँ यो पहिलादेखि उहाँको प्लानिङ अब लागिरहेछ। यो कुरा सुन्दाखेरि त उहाँको प्लानिङ हो, काठमाडौँमा बसेर यो होमनाथ घिमिरेलाई हाकिम बनाएर त्यहाँबाट मलङ्गवा नगरपालिकामा चाहिँ उपस्थिति गराएर हामीहरूबाट चाहिँ वार्ता गरेर चाहिँ यो चाहिँ जुन हामीहरूलाई जुन ठग्ने जुन चाहिँ कार्य गर्नुभएको छ हाम्रो यो मलङ्गवा नगरपालिकाको मेयरले र यो नयाँ जुन चाहिँ होमनाथ घिमिरे जुन आउनु भएको छ, यसले जुन ठग्ने काम गरेको छ, यसलाई हामी कडा रूपमा लिन्छौँ।
आन्दोलनपछि हाम्रो 12 बुँदे सम्झौता पछि नगरपालिकाको तालाबन्दी खोलिएको वडा नम्बर 12 का अध्यक्ष रामदरेश रायले बताए। 12 बुँदामा एउटा पनि माग पूरा नभइकनै पुरानै हाकिम सुवेदीका नाममा खाता सञ्चालन गरी थप नगरपालिकालाई बन्धक बनाउने प्रयास भएको जनप्रतिनिधिको भनाइ छ।
हामीलाई विवाद गर्ने अवस्था बनाइदिन्छ। हामीले यस्तो अल्टिमेटम दिए हेमनाथ घिमिरे सरले मेयर साहबसँग भनेर उहाँले सहमति, हाम्रो लिखित सहमति छ, तपाईँले हेर्नुभएको होला। 10 बुन्दे होइन 12 बुन्दे माग उहाँले ठिक छ, यो मागहरू पुरा हुन्छ। झन् उहाँले सब अरू माग बाँकी नै रहेको छ, एउटा माग झन् उहाँले उल्झाइदियो, आफ्नो नाउँमा खाता नलिएर त्यो होमनाथ सुवेदीको नाउँमा खाता दिनुभएको छ। पहिलाकै हाकिमको, पहिलाको सरलाई पनि होइन म खाता कसरी लिने, र मैले लिनु पर्दैन, तर उहाँले लिनुभयो।
उहाँसँग मैले अहिले कुरा भेटेको छैन, त्यही भेट्न आएको छु। भेटेर वास्तविक के रहेछ, अब उहाँलाई खाता दिन मिल्छ अथवा मिल्दैन। हुन त उहाँले आफ्नै खाता नाउँले खाता सञ्चालन गर्नुपर्ने थियो, तर उहाँले किन दिनुभयो त्यो कारण बुझ्छु म।
उता कार्य सञ्चालन स्तरको खाता पुरानै हाकिम रहेका होमनाथ सुवेदीको नामबाट चल्ने गरी आफूले नै अधिकार प्रतियोजन गरिदिएको प्रमुख प्रशासकीय अधिकृत होमबहादुर घिमिरेले बताए। स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेरै आफूले सुवेदीलाई खर्च खाता सञ्चालन गर्ने अधिकार दिएको प्रमुख प्रशासकीय अधिकृत घिमिरे बताउँछन्।
सम्भव छैन। यहाँ धेरै भेग कामहरू छन्, नीतिगत कामहरू पनि छन्, केही कुरा अनुगमनका कुराहरू पनि छन्।
आर्थिक कारोबार तपाईँको नाममा भइरहेको चेकमा तपाईँले सिग्नेचर गर्नुभएछ कि छैन त्यो मात्र बताइदिनु सर।
ती सबै अहिले चेकमा सही त म गरिहाल्छु नि, चेकमा पनि सही गर्छु, यहाँ खर्च जम्मा गर्ने उसमा पनि सही गर्छु, निर्णयमा पनि मैले सही नगरिकन हुँदैन।
होइन, अहिले जुन भुक्तानी भएको छ
त्यसले गर्दा यो विषय मेजर विषय होइन।
होइन, मलङ्गवा नगरपालिकाको चेकमा कसको साइन चलिरहेछ अहिले?
अब होइन, केही कुरामा खर्च खातामा मैले भनिसकेँ, खर्च खातामा चाहिँ हाम्रो होमनाथ सुवेदी सरको चाहिँ सही चलिरहेको छ, यसमा अन्यथा भएन।
अहिले वर्तमान अवस्थामा कसको? ए।
यो चाहिँ किन सर, यो चाहिँ किन? तपाईँ प्रमुख प्रशासकीय अधिकृत भएर तपाईँ यहाँ हाजिर हुनुभएको छ, यहाँको कारोबार हेर्नुहुन्छ, अनि यो खर्च खाता चाहिँ पुरानो हाकिम साहबलाई चलाउनु पर्ने त्यस्तो बाध्यता किन आएछ?
केही पनि बाध्यता होइन। यो कानुनी प्रबन्ध अनुसार हामीले काम बाँडफाँडको सिलसिलामा त्यसो गरेको मात्रै हो।
प्रमुख प्रशासकीय अधिकृत घिमिरेले जे बताए पनि दबावमा परेर उनले आफ्नो अधिकार प्रतियोजन गरेको नगरपालिकामा कार्यरत कर्मचारी बताउँछन्। विगत 12 वर्षदेखि मलङ्गवा नगरपालिकाको कार्यभार सम्हाल्दै आएका निमित्त प्रमुख प्रशासकीय अधिकृत होमनाथ सुवेदीले विभिन्न जालझेल गरी चोर बाटोबाट आर्थिक कारोबार गर्न आफ्नै नामबाट खाता सञ्चालन गरेको स्रोतको दावी छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।
यति बेला गाउँघरमा धमाधम पाकेको बाली भित्र्याउने चटारो छ। एक त दोलखा जिल्लामा निरन्तर परिरहेको वर्षाका कारण बाली भिज्ने कुहिने समस्या छ। अर्कोतिर खेतबारीमा काम गर्ने जनशक्तिको तीव्र अभाव पनि रहेको छ। नेपालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेको समयदेखि नै मुगलाङ पस्नेको लर्को सुरु भएको इतिहास छ। त्यही लर्को झन् ठूलो महासागर जस्तै बन्दै गएको छ। राजा महेन्द्रले त्यसबेला गाउँमै फर्कन पहल गर्दै गाउँ फर्क अभियान समेत चलाएका थिए, तर अहिले आएर त्यो समस्या झनै जटिल र भयावह रूप लिन थालेको छ। एक रिपोर्ट।
यी हामी बुढाबुढी यसरी मरी मरी परालु हुम्न लाग्छौँ। यी गोरु बाँध्न नसकेर।
बेलुकाले के गर्नुभएको होला?
यो दोलखा जिल्लाको बैतेश्वर 8 हो। पहिले खेतबारीमा अर्मपर्म गर्ने, रोपाई बाउसेमा हाँसो ठट्टा गुन्जिने, धान थन्क्याउने बेलामा युवाहरूको भिड लाग्ने ठाउँ। तर आजभोलि त्यही गाउँ सुनसान जस्तै भएको छ। एकपछि अर्को गर्दै घरका छोराछोरी सहरतिर बस्न थाले। जोसुकै पनि विदेशिएका छन्, बचेका छन् त केवल बुढा बाआमाहरू, जसले कहिले काँध कहिले कुटो कोदालोको भरमा खेत सम्हालिरहेका छन्। कार्तिक 12 गतेदेखि परेको लगातार भारी वर्षाले काटेर राखिएको धान भिजेर क्षति भयो। अहिले बाँकी बाली उठाउन पनि जनशक्ति अभावका कारण ती बुढा बाआमालाई धौधौ छ।
अब गाउँघरमा खेती गर्ने कोही छैनन्। हेर्नुहोस्, अब भएकै घरहरू यसो झाब्रे झुब्रे घरहरू पनि सबै ताल चलाएर सबै नेपाल पसे। हेर्नुहोस्, अब हामीले त अर्म पर्म गरेर पहिला त गर्थ्यौँ, अहिले गर्न नसक्ने भयो हजुर। अहिले अब हामीलाई दुःख महा दुःख परेको छ। हेर्नुहोस्, अब के गरेर खाने हो, के गरी जिन्दगी एकमुठी सास बिताउनलाई गाह्रो छ हेर्नुहोस् हामीलाई। हेर्नुहोस्, अब भन्नु पर्दाखेरि मैले अब अर्म पर्म गरेर यसो ऐँचो पैँचो त गरिन्थ्यो, अहिले त्यही पनि पाइँदैन हेर्नुहोस्।
दोलखा भौगोलिक दृष्टिकोणले अधिकांश भेग दुर्गम पर्दछ। दुर्गम भएकै कारणले पनि गाउँ छोड्नेहरूको लर्को छ। 2068 सालको तथ्याङ्क अनुसार दोलखाको कुल जनसङ्ख्या 1,86,557 थियो। 2078 सालमा 1,72,726 पुगेको छ। जिल्लाको जनसङ्ख्या पनि पछिल्लो 10 वर्षको अवधिमा 13,831ले घटेको केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रारम्भिक तथ्याङ्क अनुसार रहेको छ। गाउँका बुढापाका हामीले दिनभरि केही गर्न सक्दैनौँ, हातगोडा थला बस्न थालिहाले, गाउँमा छोराछोरी फर्किएनन् भने यो माटोको सुगन्ध, यो खेतबारीमा अन्न फल्ने इतिहासका पानामा मात्र बाँकी रहने चिन्ता व्यक्त गर्छन्।
आफ्नो आफ्नो ठाउँमा आफ्नो निलाम गर्ने भन्ने कुरो त्यो ठाउँमा गइसकेका छन्। अब त्यो भएर पछि चाहिँ नि खेतीपाती यहाँ गर्न आउने हो कि बाँझो बस्ने हो भन्ने कुराहरू त्यसमा छ, हो कि होइन? अब यहाँ आएर चाहिँ नि खेतीपाती गर्ने हो कि बाहिर बाहिरै बस्ने हो, त्यसको कुरो त्यही छ।
गाउँघरमा जात्रा पूजा हुँदा रातभर केटाकेटीले नाचगान गर्दै उज्यालो बनाउँथे, बिहान भएको पनि पत्तै हुँदैन थियो। तर आजकल बुढापाका मात्रै भएकोले जात्रा पूजामा रात कटाउन मुस्किल पर्ने स्थानीय बताउँछन्।
कोही छैनन् गाउँमा, सबै बुढापाका मात्रै छन्, केटाकेटी कोही छैनन्, छोराछोरी आफ्नो आफ्नो व्यस्त। अब जात्रा लाउनु भनेको अब दुई सबै बुढापाका बुढापाका मात्रै छौँ, रात कटाउनै गाह्रो, के गर्ने। खेतीपाती लाउने बेला त्यस्तै, उठाउने बेला त्यस्तै, कोही छैनन् घरमा।
यता स्थानीय सरकारले भने राज्यले नयाँ नयाँ अवधारणा ल्याएमा मात्र युवालाई विदेशिनबाट रोक्न सकिने बताउँछन्। स्थानीय तहबाट गर्नुपर्ने सहयोग गरेको बताउँदै राज्यकै तर्फबाट युवा लक्षित नयाँ अवधारणा ल्याउन जरुरी छ।
यही आफै आत्मनिर्भर हुनु भनेर बैतेश्वरले आफ्नो लगानीमा, बैतेश्वरको लगानीमा चाहिँ हाम्रो युवाहरूलाई साबुनको मेसिन किनिदिएका छौँ वडा नम्बर 7मा। अनि यस्तै हामीले बेकरी तालिमहरू दिएका छौँ। युवाहरूले चाहेको जति त अब हामीले दिन सकेन, राज्यले बनाउन सकेको छैन। यो त हाम्रो सानो गाउँपालिका हो, गाउँपालिकामा सीमित बजेट हुन्छ, त्यसमा सबैलाई मिलाएर लानुपर्छ। त्यो कारणले चाहिँ हामीले अलिअलि आफूले गर्न सक्ने जति गरेका छौँ बैतेश्वर गाउँपालिकाको तर्फबाट।
गाउँमा मानव स्रोतको कमीले खेतीयोग्य जमिन दिनदिनै बाँझो बन्दैछ। युवा शक्ति सहर र विदेशतिर जाँदा गाउँमा न त उत्पादनशील हात बाँकी रहेका छन्, न त कृषि विस्तार हुने वातावरण। आज जे स्थिति देखिन्छ यसरी नै गाउँ रित्तिँदै गयो भने केही वर्षमै यहाँको गाउँ मात्र होइन, पुस्तौले जोतेको उब्जाउ खेतहरू समेत बोरामा झाग उडे झैँ उराठ लाग्दो खण्डहरूमा परिणत हुने निश्चित जस्तै छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
राष्ट्रिय राजनीतिमा जेनजी समर्थित काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन, रवि लामिछाने नेतृत्वको रासपा, अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ, धरानको महानगरपालिकाका मेयर हर्क साम्पाङ, धनगढीका मेयर गोपी हमाल सहितको बलियो शक्ति निर्माणको पहल भए पनि सार्थकता पाउन सकेन। विभिन्न चरणमा वार्ता र संवाद भए पनि टुङ्गोमा पुग्न यी शक्तिहरू सकेका छैनन्। यसले पुराना राजनीतिक दल विशेष गरी कंग्रेस, एमाले र नेकपा सहित दललाई राहत मिल्ने विश्लेषण भइरहेको छ। यद्यपि रासपा र विवेकशील साझाबीच भने पार्टी एकता हुने भएको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा रासोपालाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न सफल सभापति रवि लामिछाने र नेपाललाई अन्धकारबाट उज्यालो बनाउन नायकीय भूमिका खेल्ने अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ मिल्नुपर्ने बहस सतहमा छन्। 2079 मङ्सिर 4मा भएको आमचुनावमा प्रतिनिधि सभामा 20 सिट प्राप्त गर्दै चौथो ठूलो शक्ति बनेको रासोपा बलियो छ। उति बेला रासोपाले 11 लाख बढी समानुपातिक मत पाएको पनि थियो। अहिले त्यो आँकडा दोब्बर हुने अनुमान नेताहरूले गरिरहेका छन्। तर अघिल्लो निर्वाचन र उपनिर्वाचनबाट उभार ल्याएको रासोपा सभापति रवि लामिछाने आफै सहकारी ठगी मुद्दामा थुनामै छन्। उनी आगामी निर्वाचनमा लड्न समेत अयोग्य हुन सक्नेछन्। तत्कालीन अवस्थामा शिक्षा मन्त्री हुँदा वाही वाही कमाएकी सुमना श्रेष्ठदेखि विघटित प्रतिनिधि सभाको प्रमुख सचेतक सन्तोष परियारले समेत यति बेला रासोपा छाडेका छन्। तर रासोपा छाडेकी सुमना रासोपा सहित जेनजीलाई समेटेरै वैकल्पिक शक्ति बनाउन निकै प्रयत्न गरिन्। यद्यपि सफलता प्राप्त हुन सकेन। रासोपाका नेताहरूले पार्टी छाड्ने क्रमलाई सामान्य ठानेको छ। तत्कालीन अवस्थामा लोडसेडिङ अन्त्य गर्ने प्रमुख भूमिका रहेको भनी चर्चामा रहेका कुलमानलाई मात्रै आफ्नो पार्टीमा ल्याउन सकेमा पार्टीमा उभार आउने अपेक्षा रासोपाको हो। रवि र कुलमान मिलाउन रासोपाले वार्ता समिति नै बनाएर संवाद गरेको थियो। तर तत्काल कुलमानलाई रासोपा सभापति बनाएर अघि बढ्ने प्रस्ताव रासोपाले स्वीकारेन, जसले गर्दा वार्ताले सार्थकता पाउन सकेन।
त्यही सुशासनको मुद्दा, त्यही भ्रष्टाचार विरुद्धको मुद्दा र त्यही आर्थिक क्रान्तिको मुद्दा बोक्दै गर्दाखेरि, विकासको मुद्दा बोक्दै गर्दाखेरि एक ठाउँमा नउभिने हो भने जित कसरी प्राप्त हुन्छ त? यो त कुलमान दाजुलाई पनि थाहा छ, विवेकशील साझाका साथीहरूलाई पनि थाहा छ, बालेनजीहरूलाई पनि थाहा छ। भने हामी एक ठाउँमा नउभिनुको विकल्प छ त? यसकारण हामीले यी सबै शक्तिसँग एकदमै निकटमा रहेर एकदमै सकारात्मक संवाद गरिरहेका छौँ र मैले पुनः दोहोऱ्याएँ, परिणाम सकारात्मक आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अर्को के हो? रासोपा सभापति रवि लामिछाने सहकारी घोटाला प्रकरणका कारण नखु कारागारमा हुँदा कुलमानलाई रासोपाको कार्यकारी सभापति बनाउने प्रस्ताव विभिन्न पक्षले गरेको थियो। कुलमान सहितकै संवाद पनि भएको थियो। कुलमानले विभिन्न व्यक्तिलाई अघि सारेर जेनजी आन्दोलन अघि नै पार्टी दर्ता गराएका थिए। फागुनको निर्वाचन लक्षित गर्दै उज्यालो नेपाल पार्टीलाई पुनर्गठन गरेर निर्वाचन आयोगमा कुलमानको छुट्टै दल दर्ता भएको छ। फागुनको निर्वाचनका लागि दल दर्ताको समय पनि मङ्सिर 10 गते बुधबार सकिएको छ। आगामी निर्वाचनको फाइदा उठाउन विभिन्न स्वार्थ समूह लागि नै रहेका छन्। रविको छवि धुमिल भएको कारण रासोपाले कुलमानलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्न तयार भए पनि पार्टी नेतृत्व दिन तयार देखिएको छैन। तारन्तारको वार्ता पश्चात कुलमान भावी प्रधानमन्त्रीको क्यान्डिडेट बन्न राजी भए एकता गर्न ढिलाइ नहुने उनको पक्षको आन्तरिक रणनीति रहेको समेत चर्चा गरिन्छ। सभापति रविको मुद्दा अहिले नै किनारा लाग्ने स्थिति नहुँदा रासोपा यसमा सहमत हुन सक्ने धेरैको विश्वास छ। वैकल्पिक अन्य शक्तिसँग पनि संवाद जारी। रासोपाले वैकल्पिक शक्तिका रूपमा उदाएका विभिन्न समूहहरूसँग संवाद कायमै राखेको छ। विगतमा वैकल्पिक शक्तिका रूपमा उदाए पनि गति लिन नसकेका समूहहरू पनि अहिले ठूला दलसँग अवसरको खोजीमा छन्। यही मौकामा तत्कालीन उज्जवल थापाले नेतृत्व गरेको विवेकशील साझाले गरेको रासोपासँगको सहमतिको प्रयास सार्थक बनेको छ। लामो समयको वार्ता र संवादपछि एकता अन्तिम चरणमा पुगेको नेताहरूले बताएका छन्।
वैकल्पिक शक्ति, जेनजी शक्ति, स्वतन्त्र शक्ति, बालेन, कुलमान, हर्क, गोपी, विवेकशील साझादेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मको बृहत्तर ध्रुवीकरण भयो भने मात्रै आगामी निर्वाचनलाई जनतामाझ साझा एजेन्डामा लगेर नयाँ वैकल्पिक स्वतन्त्र जेनजी शक्ति बन्छ। त्यो शक्तिले मात्रै नेपालको रूपान्तरण गर्न सक्छ, जेनजी शहादतलाई आत्मसात गर्न सक्छ, त्यो शहादतको मर्म बमोजिम मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो मूल मान्यता हो।
अलि बढी नजिक रहेर कुलमानसँग वार्ता गरिरहेको रासोपाले जेनजी समर्थित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई, धनगढीका मेयर गोपी हमाल र विवेकशील साझासँग पनि उत्तिकै छलफल गरिरहेको हो। कुलमानलाई बालेनको साथ पाउने चर्चा। जेनजी समर्थित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग ठूलो युवा शक्ति छ। कार्यकारी पदमा आफू स्वयं नहोमिने संकेत गरेका बालेनको समर्थन कसलाई हुन्छ भन्ने विषयले पनि ठूलो अर्थ राख्नेछ। भदौ 23 र 24 को जेनजी आन्दोलनले बालेन अन्तिम विकल्पका रूपमा समेत अर्थ्याइएको थियो। उनी बालेनको साथ कुलमानलाई रहेको बताइन्छ। यसकारण पनि कुलमान अर्को शक्ति केन्द्रका नायक बन्ने बाटोमा छन्। अर्कोतर्फ रासोपाले बालेन पक्षको समेत साथ पाइने विश्वास गरेको छ। वर्तमान राजनीतिक सङ्कटको व्यवस्थापन।
विकल्प र निकास खोजिरहेका नेपाली जनता स्थायी सरकारको पक्षमा छन्। दशकौंदेखि सत्तासीन शीर्ष तीन दल कांग्रेस, एमाले र तत्कालीन माओवादीबाट आजित बनेका नेपाली जनता वैकल्पिक शक्तिको खोजीमा छन्। जेनजी आन्दोलनको मर्म अनुसार पनि वैकल्पिक शक्तिको उदय जरुरी छ, तर त्यसअघि नै पुराना दलहरू पनि पुनर्गठन र रूपान्तरणको अभियानमा लागेका छन्। यो अवस्थामा उदयमान शक्तिको रूपमा को कसरी अघि बढ्छ प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब sports news.
Sports न्युजका साथमा।
This is the world's #1 best men shampoo. All new Clear Men.
Nepal Premier League NPL season 2 मा विराटनगर किङ्सले पहिलो हार बेहोरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा बुधबार भएको खेलमा विराटनगरले चितवन राइनोसँग 48 रनको हार बेहोरेको हो। चितवनले दिएको 175 रनको लक्ष्य पछ्याएको विराटनगर 16 ओभर 5 बलमा सबै विकेट गुमाउँदै 126 रनमा समेटिन पुग्यो। चितवनको जितमा रञ्जित कुमार एक्लैले 5 विकेट लिए, अर्थात् उनी खेलको नायक बने। यो सँगै चितवनले दोस्रो जित निकालेको हो। यो जितसँगै चितवनले 3 खेलबाट 4 अङ्क जोडेको छ। पराजित भएको विराटनगर हारका बावजुद 4 खेलबाट 6 अङ्क जोड्दै दोस्रो स्थानमा छ। समान अङ्कसहित सुदूरपश्चिम रोयल्स रन रेटका आधारमा शीर्ष स्थानमा रहेको छ। यस्तै एनपीएलमा बिहिबार 2 खेल हुनेछन्। पहिलो खेलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स भिड्दा दोस्रो खेलमा जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्स भिड्नेछन्। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकार र जेनजी बीच भदौ 23 र 24 को आन्दोलनलाई संस्थागत गर्ने विषयमा रस्साकसी। मस्यौदाको छलफलदेखि राजनीतिक दलको अवरोध हुन सक्ने दलीय सहमति खोज्नुपर्नेमा जोड। विशेष महाधिवेशनको मिति तोक्न माग गर्दै गगन थापा पक्षधरले गरे सार्वजनिक अपिल। हस्ताक्षरको सम्मान गर्न माग। कांग्रेसमा दुई धारको राजनीति चर्किँदै।
त्यो ठाउँका नागरिकको भावना समेटेर राजनीति गरिरहनु भएको छ। थोरै दुई चारजना नेताहरूको लागि मात्र राजनीति गरिरहनु भएको छ र।
जेनजी आन्दोलनपछि बालेनको मौन समर्थनदेखि रवि कुलमान मिल्ने नमिल्ने चर्चा चुलिँदै छलफलको सार्थकता नपाएको रासपाको दावी। विवेकशील साझा रासपासँगको एकतामा। नेपाल टेलिकमको बिलिङ प्रणालीको गोलमाल सार्वजनिक भएपछि टेलिकममा तनाव र विवाद। प्रक्रियामै षड्यन्त्रपूर्वक काम गरिएको खुलासा। 5G सेवा नराम्ररी प्रभावित। र एनपीएल दोस्रो संस्करणमा विराटनगर किङ्सको पहिलो हार। चितवन 48 रनले विजयी। रञ्जित कुमार एक्लैले लिए 5 विकेट। हारका बावजुद पनि विराटनगर दोस्रो स्थानमै। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।